सर्वोत्तम पेन्ट्स इन्डस्ट्री लिमिटेडको आइपिओ रिजल्ट प्रकाशित भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि लगानीकर्ताहरूको डिमेट खातामा सेयर क्रेडिट भएको छैन। आखिर यस कम्पनीको सेयर डिमेट खातामा कहिले आउँछ, नेप्सेमा यस कम्पनीको सेयर कहिले लिस्टिङ हुन्छ र पहिलो कारोबारका लागि यस कम्पनीको ओपनिङ रेन्ज कति हुन सक्छ? आजको भिडियोमा हामी सर्वोत्तम पेन्ट्स इन्डस्ट्री लिमिटेडसँग सम्बन्धित सबैभन्दा नयाँ र ताजा अपडेट सहित यी सम्पूर्ण विषयमा सरल र स्पष्ट रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँले पनि सर्वोत्तम पेन्ट्स लिमिटेडको आइपिओसँग सम्बन्धित पछिल्लो अपडेट जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। साथीहरू, सर्वोत्तम पेन्ट्सको आइपिओ असार 11 गते बाँडफाँड गरिएको थियो, तर आजसम्म पनि आइपिओ प्राप्त गरेका लगानीकर्ताहरूको डिमेट खातामा यस कम्पनीको सेयर भने जम्मा भइसकेको छैन। यही कारणले अहिले धेरै लगानीकर्ताहरू अन्यलमा हुनुहुन्छ। आखिर यस कम्पनीको सेयर डिमेट खातामा किन आएको छैन? साथीहरू, यसलाई बुझ्नका लागि पहिला आइपिओ निष्कासनपछि हुने सामान्य प्रक्रियाबारे बुझ्न आवश्यक छ। सामान्यतः आइपिओ बाँडफाँड सम्पन्न भएपछि कम्पनी र इस्यु म्यानेजरले सबै विवरण अन्तिम रूपमा तयार गर्दछन्। त्यसपछि सिडिएससी मार्फत सम्बन्धित लगानीकर्ताहरूको डिमेट खातामा सेयर ट्रान्सफर गरिन्छ र सबै लगानीकर्ताहरूको डिमेट खातामा सेयर ट्रान्सफर भएपछि कम्पनीको सेयर नेप्सेमा लिस्टिङ गर्ने प्रक्रिया अगाडि बढाइन्छ र लिस्टिङ सम्पन्न भएपछि मात्र सेकेन्डरी मार्केट यानि कि दोस्रो बजारमा सो कम्पनीको सेयर कारोबार सुरु हुन्छ। साथीहरू, सामान्यतः आइपिओ रिजल्ट प्रकाशित भएको 10 देखि 15 कार्यदिनभित्र लगानीकर्ताहरूको डिमेट खातामा सेयर जम्मा हुन्छ। त्यसपछि करिब 7 देखि 10 कार्यदिनभित्र कम्पनीको सेयर नेप्सेमा लिस्टिङ हुने प्रक्रिया पनि पुरा हुन्छ। तर कहिलेकाहीँ प्रशासनिक वा प्राविधिक कारणले यी प्रक्रियामा केही ढिलाइ हुन सक्छ। त्यसैगरी अहिलेसम्मका उपलब्ध जानकारी अनुसार सर्वोत्तम पेन्ट्सको आइपिओ सेयर लगानीकर्ताहरूको डिमेट खातामा अझै जम्मा भएको छैन। यस ढिलाइको कारणबारे कम्पनी वा सम्बन्धित निकायले अझैसम्म पनि कुनै आधिकारिक जानकारी सार्वजनिक गरेका छैनन्। त्यसैले अहिले नै कुनै निश्चित कारण अनुमान गर्न उचित हुँदैन। यद्यपि हालको अवस्थालाई हेर्दा यस कम्पनीको सेयर डिमेटमा ट्रान्सफर गर्न र त्यसपछिका लिस्टिङ सम्बन्धी प्रक्रिया अगाडि बढिरहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। त्यसैगरी साथीहरू, यदि कुनै थप ढिलाइ भएन भने बजारमा सामान्यतः अपनाइने प्रक्रिया अनुसार अबको केही दिन अथवा साउन महिनाको अन्तिम साताभित्र लगानीकर्ताहरूको डिमेट खातामा यस कम्पनीको सेयर जम्मा हुने सम्भावना देखिन्छ। यद्यपि कम्पनीले भने अहिलेसम्म आधिकारिक मिति सार्वजनिक गरेका छैनन्। त्यसैले नयाँ अपडेट आउने बित्तिकै हामी पनि तपाईहरूलाई सबैभन्दा पहिला जानकारी गराउनेछौँ। त्यसैगरी डिमेट खातामा सेयर जम्मा भइसकेपछि कम्पनीले नेप्सेमा लिस्टिङ प्रक्रिया अगाडि बढाउँछ। यदि सबै प्रक्रिया समयमै सम्पन्न भयो भने लिस्टिङ पनि छिटै हुने अपेक्षा गर्न सकिन्छ र कम्पनी लिस्टेड भएपछि त्यसको भोलिपल्टदेखि नै सेकेन्डरी मार्केटमा कारोबार सुरु हुनेछ। त्यसैगरी अब धेरै साथीहरूले सोध्नु भएको प्रश्न, यस कम्पनीको पहिलो कारोबारका लागि ओपनिङ रेन्ज कति हुन सक्छ? साथीहरू, नेप्सेको नियमअनुसार कुनै पनि नयाँ कम्पनीको पहिलो कारोबारका लागि ओपनिङ रेन्ज नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म निर्धारण गरिन्छ। हालको उपलब्ध वित्तीय विवरणका आधारमा हेर्दा सर्वोत्तम पेन्ट्सको पहिलो कारोबारका लागि ओपनिङ रेन्ज करिब 100 रुपियाँदेखि 300 रुपियाँको आसपासमा हुन सक्ने अनुमान गरिएको छ। साथीहरू, तपाईँहरूको विचारमा आगामी दिनमा सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयर मूल्य कति पुग्न सक्छ? तपाईँहरूको अनुमान कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।